Yesterday, I sent an angel to go and look after you, but she came back and said, an angel cannot look after an angel who is more beautiful than her. मात्र हिजोको कुरा हो, मैले एकजना परीलाई तिम्रो हेरविचार गर्नको लागि तिमी कहाँ पठाएँ, तर उनी फर्केर आइन् र भनिन्, एकजना परीले आफूभन्दा राम्री परीको हेरविचार गर्न सक्दिनन्। एक जोडी केटा र केटी बीच भएको छोटो मिठो कुराकानीबाट सुरु गर्दैछु कार्यक्रम गार्डन अफ लभको आजको एपिसोड। ल सुन्नुहोस् है। एकजना केटी आफ्नो बोयफ्रेन्डसँग घुम्न गएको बेला उनको बोयफ्रेन्डले उनलाई यस्तो भने, म चाहन्छु कि तिमी आज मेरो लागि एउटा महत्त्वपूर्ण काम गर। केटीले भनिन्, भन के काम गरौँ? अनि उनको बोयफ्रेन्डले भने, आज तिमी घरमा पुग्ने बित्तिकै तिम्रो आमालाई मेरो तर्फबाट thank you भनिदेऊ। अनि केटीले भनिन्, भइहाल्छ नि, तर किन? अनि केटाले भने, किनकि कुनै दिन मेरी जीवन सङ्गिनी हुन्छन् कि भनेर मैले आशा गरेँ कि एकजना परीलाई उहाँले जन्म दिएर मेरो जीवनमा ल्याइदिनु भएको छ। कस्तो लाग्यो त यो जोडीको गोप्य वार्तालाप? केटा साथीहरू, आफ्नो परीलाई यस्तो कुरा भन्नुभयो कि अझै बाँकी नै छ? कुनै पनि गर्लफ्रेन्ड अथवा श्रीमतीले आफ्नो प्यारो मान्छेबाट यस्तै कुराहरू सुन्न चाहन्छन्। त्यसैले उहाँलाई खुसी दिँदै आफू पनि खुसी हुने मौकाहरू नगुमाउनुहोस्, ग्र्याब गरिहाल्नुहोस्।
चलने लगी है हवाएं, सागर भी लहराए। चलने लगी है हवाएं, सागर भी लहराए। पल पल दिल मेरा तरसे, पल पल तुम याद आए। चलने लगी है हवाएं, सागर भी लहराए।
पुरै एक हप्ता मेरो प्रतीक्षा गरेर बस्नुभएको मेरो प्रिय मान्छे यानकि तपाईलाई मायाको अर्को एउटा नयाँ डोज दिनको लागि आज पनि धेरै कुराहरू छन् मसँग। केटा र केटी बीचको एउटा मिठो कुराकानी त सुनाइसके। ब्रेकअप गर्नै लागे कि आफ्नै प्रेमिका अथवा जीवन सङ्गिनीले तपाईसँग के कस्तो व्यवहार देखाउँछिन् भनेर 15वटा लक्षणहरू भनेको थिएँ मैले गएको एपिसोडमा। आज चाहिँ आफ्नै प्रेमिका अथवा जीवन सङ्गिनीले ब्रेकअप नै गरिन् अथवा गर्नै लागेको जस्तो तपाईलाई लागेको भए उनीसँग तपाईले के कस्तो व्यवहार गर्नु राम्रो हुन्छ भनेर 4वटा टिप्सहरू भन्नेछु। केटा भएर हो कि किन हो तपाईले खालि केटा मान्छेलाई मात्र टिप्सहरू दिनुहुन्छ, हामी केटीको लागि चाहिँ छैन भनेर कति केटी साथीहरूले मेल गर्नुभएको छ। तपाईको लागि पनि जम्मा 10वटा पोइन्टहरू लिएर आएको छु म आज। अनि समय रहेमा तपाईका चिठीहरू अनि मायाका मिठा कुराकानीहरू त छँदैछन्। कुनै मान्छे प्रेममा पर्नु पूर्व कसैको नजरमा पर्नु अति नै आवश्यक हुन्छ। कसैको नजरमा पर्नको लागि पहिलो कुरा त उसलाई आकर्षित गर्न सक्ने क्षमता तपाईसँग हुनु पर्यो। जब कसैको आँखा तपाईमा आएर टक्क अडिन्छ तब उसको मनमा एउटा बत्ती बल्न थाल्छ। त्यसपछि त के चाहियो र तपाईलाई? जे गर्नु छ उसैले गरिहाल्छ नि, हैन?
तर उसको आँखामा पर्नको लागि तपाईले केही न केही त गर्नै पर्यो, अरूभन्दा आकर्षक पनि हुनु पर्यो कि कसो? हुन त हरेक केटा मान्छेहरूको छनौट फरक फरक हुन सक्छ, तर पनि हामीहरूले के भोगेका र देखेका छौँ भने एउटा केटालाई आकर्षित गरेको कुनै केटीले प्रायजसो केटाहरूलाई आकर्षित गरिरहेकी हुन्छन्। हुन त अरू केटीहरू पनि छन् यो संसारमा, तर पनि एउटै केटीको लागि धेरै केटाहरूले मरिहत्ते गरेको पनि देखिन्छ, हैन? कतिपय केटी साथीहरूले आफ्नो पछि लागिरहेका हिरोहरूलाई सम्झिसक्नुभयो होला, अनि कति केटा साथीहरूले आफू र आफ्ना साथीहरूले ताकेर बसेकी कसैलाई सम्झिराख्नु भएको होला। कति केटी साथीहरूले चाहिँ केटाहरू किन आफूतिर आकर्षित नभएका होलान् भनेर पनि सोच्दै हुनुहोला। त आउनुहोस् केटी साथीहरू र सुन्नुहोस्, हामी केटा मान्छेलाई प्रायजसो कस्तो प्रकारको केटीहरूले आकर्षित गर्छन् अनि आफूलाई पनि सोही अनुरूप बदल्ने प्रयत्न गर्नुहोस्। त्यसपछि त के चाहियो र तपाईलाई आफ्नो सपनामा सजाउने मान्छेहरू कति कति। जम्मा 10वटा पोइन्टहरू भन्नेछु। तपाईले कुनै पनि केटा मान्छेलाई आकर्षित गर्नको लागि के के गर्नुपर्ने हुन्छ भनेर ध्यान दिनुहोस् है। कुनै पनि प्रेमको सुरुवात भनेको आकर्षणबाट नै हुने त हो नि। त सुरु गरौँ पोइन्ट 1बाट। पोइन्ट 1 ले भन्छ, आफ्नो छालालाई सधैँ नरम र आकर्षक रूपमा राख्नुहोस्। विशेषतः जाडो महिनाहरूमा फुट्न नदिनुहोस्। केटा मान्छेहरूलाई आकर्षित गर्ने यो एउटा यस्तो हतियार हो कि तपाईसँग एक शब्द पनि नबोली कुनै पनि केटा मान्छेलाई अगाडि बढ्न मनै लाग्दैन। तर नचिनेको मान्छे भए त के गर्नु, नबोली जान करै लाग्छ। पोइन्ट 2, कपाललाई जहिले पनि कम्मरदेखि अलिकति माथिसम्म पुग्ने गरी लामो चम्किलो राख्नुहोस्, तर कुनै रङ नलगाउनुहोस् अथवा लगाउनुहुन्छ भने पनि हल्का मात्रै लगाउनुहोस्। नुहाएपछि रुमालले पुछेर सुक्खा बनाइएको प्राकृतिक कपालमा बिस्तारै हात डुलाउने चाहना सबै केटा मान्छेको हुन्छ। फरक यति छ, तपाईको प्रेमी अथवा श्रीमानले व्यक्त गर्नुभएको छ कि छैन। सोच्नुहोस् है, कुनै केटा मान्छेले नै यो कुरा भन्दैछ तपाईलाई। पोइन्ट 3, आँखाहरूलाई ठुला बनाउनुहोस् भनेर त कसरी भनौँ, त्यो त प्राकृतिक कुरा हो, हामीले चाहेर हुँदैन। तर विभिन्न कस्मेटिक तरिकाहरू छन् आँखालाई ठुलो देखाउने। एउटा कुरा भनौँ, मस्कारा भने प्रयोग नगर्नुहोस्, किनकि प्रायजसो पुरुषहरूले मस्कारा नलगाइएका प्राकृतिक परेलाहरू मन पराउँछन् र ठूला आँखामाथि सजिएका तिनै परेलाहरूमाथि आफ्ना ओठहरूले छुन चाहन्छन्। त महिला साथीहरू, आफ्नो हृदयको मान्छेलाई आकर्षित गर्ने यो सानो तर महत्त्वपूर्ण पोइन्टलाई नबिर्सनुहोस्।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। मनभित्र साँची राख न आँखाभित्र अल्झाइराख, मनभित्र साँची राख न आँखाभित्र अल्झाइराख, रम्न देऊ न तिम्रै आँखामा बास बस्न देऊ, तिम्रो हृदयको ढुकढुकीमा बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडमा मैले तपाईँलाई अहिले भन्दैछु 10वटा यस्ता पोइन्टहरू जसले भन्दैछन् कि केटा मान्छेहरूलाई आकर्षित गर्न कुनै केटी मान्छेले यानि कि तपाईमध्ये जो केटी मान्छे हुनुहुन्छ उहाँले के के गर्नुपर्ने हुन्छ। 3वटा पोइन्टहरू त भनिसकेको छु, अब लागौँ पोइन्ट 4 तर्फ। पोइन्ट 4 चाहिँ विशेष गरी विवाहित महिला साथीहरूको लागि निकै नै महत्त्वपूर्ण छ। यदि तपाईँको हृदयको मान्छे, खासमा तपाईँको श्रीमान, तपाईँको मायामा अलि इमोसनल यानि कि भावुक भएर आउनुभएको छ भने रुखो बोली नगर्नुहोस् अनि तपाईँको अङ्गालोमा आउन खोज्दै हुनुहुन्छ भने नरोक्नुहोस्। रोक्नुभयो भने उहाँको मनमा झनै पीडा भरिन्छ। उहाँलाई रोक्दा कहिलेकाहीँ त उहाँ यतिसम्म नकारात्मक हुनुहुन्छ कि आफ्नो बेडलाई नै अर्को कोठामा सार्न पछि पर्नुहुन्न। के गर्ने, मायाको कुरा नपर्यो। पोइन्ट 5, यदि तपाईँ कुनै केटा मान्छेको यति नजिकै पुग्नु भएको छ कि उसको श्वास या भनौँ ऊ बोल्दा मुखबाट निस्कने बाफलाई अनुभव गर्न सक्नुहुन्छ तपाईँ। यदि उसको श्वास गन्नाउने रहेछ भने तपाईँ कस्तो महसुस गर्नुहुन्छ? सके त कस्तो गन्नाउने श्वास भन्नुहोला, नभए पनि कस्तो फोहोरी मान्छे रहेछ भनेर सोच्नुहुन्छ। अब सोच्नुहोस् त, तपाईँको श्वास चाहिँ त्यस्तो भए उसले के सोच्ला? नियमित ब्रस गर्नुहोस्। चुरोट, रक्सी, बियर आदि दुर्गन्ध आउने वस्तुहरूलाई सकेसम्म सेवन नगर्नुहोस् र यदि गरे पनि त्यसपछि अरूसँग भेट हुँदा अलि सजग रहनुहोस्। बुझ्नुभयो? पोइन्ट 6, धेरै हो हल्ला नगर्ने, शान्त बानी भएको, थोरै बोल्ने, अनावश्यक कुराहरू नगर्ने केटी मान्छे प्रायजसो केटा मान्छेको मनमा बस्न सफल हुन्छन्। तपाईँ कस्तो प्रकृतिको हुनुहुन्छ विचार गर्नुहोस् है। कतिले सोच्नुहोला अलि चुलबुले केटीतिर बढी केटाहरू आकर्षित हुन्छन्। वास्तविकता यो हो कि चुलबुले केटीप्रतिको आकर्षण भने अलि फरक प्रकृतिको हुन्छ। यसरी बुझ्नुहोस्, माया लाग्ने गरी भन्दा पनि अरू नै कुनै स्वार्थ लुकेको हुन सक्छ त्यस्तो आकर्षणमा। बुझ्नुभयो? मैले आज कुरा गर्दै गरेको आकर्षण चाहिँ प्रेमको आकर्षण हो। अब पोइन्ट 7 तर्फ लागौं। पोइन्ट 7 ले भन्छ, आफूसँग कुरा गर्दा अलि नजिक आएर कुरा गर्ने केटी मान्छे प्राय केटा मान्छेको मनलाई खिच्न सफल भएको पाइन्छ। केटा मान्छेलाई छोएर अथवा उसँग ढेसिएर बस्ने भन्न खोजेको चाहिँ होइन है। जति नजिक रहेर कुरा गर्नुहुन्छ उति नै नजिक देख्न थाल्छ उसले तपाईँलाई। यति मात्रै भन्न खोजेको।
नजिक आउनुमा माया लाउनुमा किन हिचकिची, किन कन्जुसी, कि त ल्याउ दस्तुर, कि छ केही कसुर, खोल ओठ लौ ए मेरी हजुर। नजिक आउनुमा पालेर धन यो यस्तो धन साँचिन्न साँचेर, लाजले निहुरिनु एकछिनलाई राम्रो हो, नबोली नमार न मलाई हजुर नजिक आउनुमा।
फटाफट पोइन्ट 8 पनि भन्दैछु म। पोइन्ट 8 ले भन्छ, अनावश्यक रौंहरूलाई हटाइएको अनुहार अनि हात अथवा एक्सपोज्ड बडी पार्टहरूले रौँ नै रौँ भएका हातहरू र अनुहारले भन्दा बढी आकर्षित गर्छन् पुरुषहरूलाई। ब्युटी पार्लर जानुपर्ने हो कि के गर्नुपर्ने हो, सोचिहाल्नुहोस् है। पोइन्ट 9, नरम र नम्र बोली भएका स्त्रीहरूले धेरैजसो पुरुषहरूको मनलाई आकर्षित गरिदिन्छन्, ठिक त्यसरी नै जसरी चुम्बकका विपरीत ध्रुवहरूले एक अर्कोलाई आकर्षित गर्छन्। अब आफ्नो बोल्ने शैली पनि परिवर्तन गर्नुपर्ने भयो अथवा तपाईँ पहिलेदेखि नै नम्र मिठो बोलीको हुनुहुन्छ, त्यो त मलाई थाहा छैन, नत्र भए कतिजना केटाहरूको हृदयमा बसिराख्नु भएको छ तपाईँ भन्ने कुराको पनि जानकारी दिने थिएँ मैले तपाईँलाई। पोइन्ट 10 पनि सुन्नुहोस्। यदि तपाईँले कसैसँग झुटो बोल्नुहुन्न अथवा तपाईँ विश्वासिलो हुनुहुन्छ भने सजिलै कुनै पुरुषको मन जित्न सक्नुहुन्छ। बोल्ने, जिस्कने आदि अरू केटीसँग गरेको छ भने पनि उसको मनलाई चोर्ने स्त्री त त्यही हो जो कहिल्यै झुटो बोल्दिनन् र विश्वासिलो छिन्। 10वटा पोइन्टहरू त भनिसके मैले तपाईँलाई, विशेष गरी केटी साथीहरूलाई सहयोगी हुने। अब केटा साथीहरूको लागि पनि 4वटा पोइन्टहरू भन्नेछु। त्योभन्दा पहिले एउटा मेल पढ्दैछु। मेल गर्नुभएको छ साथी सञ्जीवजीले तुलसीपुरबाट र उहाँको मेल यस्तो छ। मेरी गर्लफ्रेन्डले हाम्रो प्रेम सम्बन्धमा बाचा कसमहरू खाँदा खाँदा थाकिसकेको भन्दै मसँग छुट्टिने कुरा गर्दैछिन् आजभोलि, जबकि म उनलाई पहिले जत्तिकै माया गर्छु र उनको मन दुख्ने कुनै काम गरेको छु जस्तो पनि लाग्दैन। अब मैले के गर्नु ठिक होला? सञ्जीवजी, तपाईँले उनको मन दुख्ने कुनै काम नगरेको भए पनि तपाईँको कुरा सुन्दा उनी आफ्नो जीवनको अर्कै बाटोमा पुगिसकेको जस्तो लाग्छ मलाई। पत्रमा त उल्लेख गर्नुभएको छैन तपाईँ र उनले कहाँ के गर्नुहुन्छ र दुवैको उमेर कति कति हो, तर पनि तपाईँसँगको उनको रिलेसनसिपले उनको स्कुल, कलेज अथवा काममा कुनै बाधा पुर्याइरहेको पो छ कि? उपयुक्त उपाय त के हुन सक्छ भने उनलाई उनको इच्छा अनुरूप नै आफूसँगको रिलेसनसिपबाट राम्रैसँग सल्लाह गरेर झगडा नगरेर जान दिनुहोस्। आफू अझै पनि उनको जीवनमा नै रहिरहन चाहेको कुरा भन्नुहोस् र उनको प्रतिक्रिया के हुन्छ हेर्नुहोस्। यदि तपाईसँग छुट्टिने कुरा नै गर्दैछिन् अझै भने त उनी अवश्य नै जानेछिन्, तर राम्रैसँग विदा गर्नुभयो भने भोलि तपाईँको महत्व बुझिसकेपछि फर्केर आउनको लागि पनि उनलाई कुनै अप्ठ्यारो नपर्ला कि कसो?
तिमी मेरो सम्झनामा, तिमी कल्पनामा, तिमी मेरो भावनामा, तिमी चाहनामा, तिमी मेरो अँधेरीमा, तिमी उजेलीमा, तिमी मेरो ढुकढुकीमा, तिमी सुसेलीमा, तिमी मेरो सम्झनामा, तिमी कल्पनामा, तिमी मेरो भावनामा, तिमी चाहनामा, तिमी मेरो भावनामा, तिमी चाहनामा।
अब म तपाईलाई खास गरी केटा मान्छेहरूलाई चारवटा यस्ता पोइन्टहरू भन्दैछु जसले भन्नेछन् कि ब्रेकअप दिन लागेकी तपाईकी प्रेमिका अथवा सम्बन्ध विच्छेद गर्छु भन्ने तपाईको श्रीमतीसँग के कस्तो व्यवहार देखाउनु उपयुक्त हुन्छ। पोइन्ट 1, यदि तपाईलाई आफ्नी प्रेमिका अथवा जीवन सङ्गिनीले ब्रेकअप दिन लागेको हो कि जस्तो लागेको छ तर निश्चित हुनुहुन्न भने पनि आफूलाई शङ्का लागेको विषयमा उनीसँग प्रत्यक्ष बसेर छलफल गर्दा अनि उनको खास चाहना के हो भनेर कुरा गर्दा राम्रो हुन्छ। ब्रेकअप हुने समय पर्खनुभन्दा पहिले नै वास्तविकता थाहा पाउनु राम्रो हुन्छ। कहिलेकाहीँ थाहै नपाई तपाईबाट पनि गल्ती भएको हुन सक्छ। तपाईसँग छुट्टिने चाहना नभए पनि व्यस्त भएको कारण, थकित भएको कारण अथवा आफूले गरेको व्यवहारले तपाईको मन दुख्छ कि भनेर थाहा नपाएकोले त्यस्तो परिस्थिति सिर्जना भएको पो हो कि बुझ्नु राम्रो हुन्छ। वास्तवमै उनी तपाईसँगै रहिरहन चाहे पनि नजानेरै गल्ती भएको पनि त हुन सक्छ उनीबाट। बल्ल तल्ल लगाएको माया छुट्न त दिनै भएन। फेरि मायामा कोही अलिकति बढ्ता अनि कोही अलिकति कम हुँदैमा के फरक पर्छ र? मुख्यतः माया गरिरहनु पर्यो, हैन? पोइन्ट 2 ले भन्छ, यदि उनले साँच्चीकै ब्रेकअप नै गरेकी हुन् भने अथवा फर्किने कुनै सम्भावना नै छैन भन्दैछिन् भने तपाईलाई फेरि उनको हृदयमा स्थान दिनको लागि धेरै कर नगर्नुहोस्। यदि उनले छुट्टिने नै फैसला गरिसकेकी छिन् भने तपाईलाई दया गरेर आफ्नो फैसला परिवर्तन गर्ने सम्भावना एकदमै कम हुन्छ। अनि अर्को कुरा, तपाईलाई दया गरेर ब्रेकअप नगर्ने आश्वासन दिए पनि माया बिनाको दयाले तपाईको जीवनमा खुसियाली ल्याउन सक्दैन। बरु उनको मन फर्काउन चाहनुहुन्छ भने उनले थाहा पाउने गरी आफ्नो बानी बेहोरामा परिवर्तन गर्नुहोस्। यदि तपाईको कारण उनी तपाईबाट छुट्टिँदैछिन् भने, तर आफ्नो कारणले त्यस्तो अवस्था आएको होइन भने त जति तपाई मायाको भिख माग्नुहुन्छ नि उनीसँग, उति नै तपाईले आफ्नो लागि पीडा थप्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोस्। अब तेस्रो कुरा भन्दैछु म तपाईलाई। तेस्रो कुरा के हो भने, यदि उनले तपाईलाई नछोडुन् भन्ने चाहनुहुन्छ भने तपाई पनि हल्का टाढिन खोजेको नाटक गर्न सक्नुहुन्छ। उनले औल्याएका कमी कमजोरीको आधारमा उनले देख्ने र थाहा पाउने गरी आफ्नो बानी बेहोरामा परिवर्तन ल्याउनुहोस् अनि आफू टाढिन खोजेको जस्तो अभिनय गर्नुहोस्। तपाईको बानी बेहोरामा परिवर्तन भएपछि उनी पनि तपाईप्रति फेरि आकर्षित हुन थाल्छिन् अनि आफूले नै गरेको या गर्न लागेको ब्रेकअपले उनलाई पिरोल्न थाल्छ र यदि केही बिग्रेको छैन भने उनी फेरि आफ्नो पुरानो अथवा ब्रेकअप हुनै लागेको मायामा फर्कने सम्भावनाहरू बढ्दछन्। अब अन्तिम पोइन्ट भन्दैछु म तपाईलाई। अन्तिम पोइन्टले के भन्छ भने, उनले तपाईप्रति देखाउने व्यवहारलाई नकारात्मक रूपले प्रतिक्रिया दिनुभन्दा अगाडि इमान्दारिताका साथ केही समय खर्चेर तपाई र उनी बीचको सम्बन्धले सही तरिकाले काम गरिरहेको छ कि छैन सोच्नुहोस्। कहिलेकाहीँ फर्केर तपाईसँग पुनर्मिलन नै गर्न नचाहने मान्छेलाई कुनै नाटक गरेर फर्काउने कोसिस गर्नुभन्दा उनलाई तपाईको जीवनबाट जान दिनु नै सबैभन्दा उपयुक्त उपाय हुन सक्छ। परिस्थिति अनुसार तपाईले पाइला चाल्नुहोस् है।
छाया कहिले माया जिन्दगीमा मुहारमा कहिले हाँसो हो कहिले आँसु हो मुहारमा दिन र रातको माझमा साँझ यो बसेको छ, साँझ यो बसेको छ जिन्दगीमा कहिले छाया कहिले माया जिन्दगीमा।
कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडबाट पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। सबैसँग राम्रो व्यवहार गर्नुहोस्, सबैलाई माया गर्नुहोस् अनि यो छोटो जिन्दगीलाई सधैँ खुसी भएर बिताउने प्रयत्न गर्नुहोस्। अर्को बिहिबार राति 9:15 बजे फेरि हाम्रो भेट त हुने नै छ। नमस्ते, good night and bye bye. तपाईँको साता सुखमय रहोस्।
जन्म र मृत्युको खेलमा सास यो अडेको छ, सास यो अडेको छ जिन्दगीमा।